व्यवस्थापिका संसदले स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक आज पारित गर्दै राजनीतिक दल सम्बन्धी विधेयक अझै टुङ्गो लागेन। राजनीतिक खिचातानीलाई प्रमुख कारण देखाउँदै संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव बानद्वारा दक्षिण कोरियाको राष्ट्रपतिमा उम्मेदवारी नदिने घोषणा। र कोपा डेल रे कप फुटबल अन्तर्गत सेमी फाइनलको पहिलो लेगमा बार्सिलोना विजयी, इजिप्ट अफ्रिका कप अफ नेसन्सको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
व्यवस्थापिका संसदले आज निर्वाचन सम्बन्धी थप विधेयक पारित गर्दैछ। राज्य व्यवस्था समितिको हिजोको बैठकमा प्रतिवेदनसहित प्रस्तुत गरेको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक छलफलपछि पारित गर्न लागेको हो। समिति सभापति दिलबहादुर घरतीले विधेयकमाथिको दफावार छलफलका क्रममा प्राप्त सुझाव र सहमतिलाई समेटेर प्रतिवेदन हिजोको बैठकमा पेश गर्नुभएको थियो। दिउँसो 1 बजे बस्ने संसद बैठकले सो विधेयक सामान्य छलफलपछि पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यो सँगै संसदले निर्वाचन सम्बन्धी चारवटा विधेयकलाई अन्तिम टुङ्गो लगाउनेछ। राजनैतिक दल सम्बन्धी विधेयक भने राज्य व्यवस्था समितिमा छलफलकै क्रममा छ। समितिको आज बस्ने बैठकले सो विधेयकमा रहेको थ्रेसहोल्डमा कायम रहेको विवाद अन्त्यको प्रयास आज पनि गर्ने समिति सदस्य रामेश्वर फुयालले जानकारी दिनुभयो। यद्यपि बैठकको समय भने निर्धारण भएको छैन। संसदले यसअघि निर्वाचन कसुर तथा सजाय, मतदाता नामावली र निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी तीनवटा विधेयक पारित गरिसकेको छ। थप चारवटा विधेयक संसदमा दर्ता हुन बाँकी छ। राष्ट्रिय सभा सदस्य निर्वाचन, प्रतिनिधि सभा सदस्य निर्वाचन, प्रदेश सभा निर्वाचन र निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी विधेयकको मस्यौदा तयार हुन सकेको छैन।
मन्त्री परिषदको नियमित बैठक आज बस्दैछ। मन्त्रालयगत काम कारबाहीको समीक्षा तथा निर्वाचन तयारीका सम्बन्धमा आजको बैठकमा छलफल हुने बताइएको छ। सिंहदरबारमा अपराह्न 4 बजे बस्ने बैठकमा निर्वाचन तयारी थाल्न निर्वाचन आयोगलाई औपचारिक पत्र दिने बारे छलफल हुने एक मन्त्रीले जानकारी दिए। आयोगले स्थानीय तह निर्वाचन वा स्थानीय निकाय निर्वाचन गर्ने भन्ने बारेमा अन्यल भइरहेको बताइरहेका बेला सरकारले आज निर्वाचन सम्बन्धी औपचारिक पत्र आयोगलाई बुझाउन लागेको हो। यद्यपि निर्वाचन मिति भने घोषणा नगर्ने ती मन्त्रीले बताए। सरकारले वैशाख अन्तिम वा जेठ पहिलो साताभित्रमा निर्वाचन गर्ने गरी कार्यतालिका बनाउन निर्वाचन आयोगलाई निर्देशन दिने तयारी गरेको छ।
संसदीय सुनवाई विशेष समितिले निर्वाचन आयोगमा सिफारिस व्यक्तिहरू विरुद्ध कुनै दाबी विरोध भए उजुरी दिन सर्वसाधारणलाई अपील जारी गरेको छ। निर्वाचन आयोगको आयुक्त पदका लागि संवैधानिक परिषदबाट सिफारिस भएका नरेन्द्र दाहाल, ईश्वरी प्रसाद पौडेल र सुधीर कुमार शाह विरुद्ध कुनै उजुरी भए आगामी 29 गतेसम्म पेश गर्न संसदीय समितिले सार्वजनिक सूचना जारी गरेको हो। दाबी विरोध पेश गर्ने सूचनादाताले आफ्नो नाम, थर, वर्तन र सम्पर्क नम्बर स्पष्ट रूपमा खुलाउनु पर्ने र निजले चाहेमा सूचनादाताको नाम गोप्य राखिने समेत समितिले जारी गरेको सार्वजनिक सूचनामा जारी छ।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 8 ग्राम चौरमा सामुदायिक स्थायी एकीकृत नमुना बस्ती निर्माण हुने भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर गोविन्दराज पोखरेलले बस्ती निर्माणका लागि शिलान्यास गर्नुभयो। गिरान चौरमा अब बन्न लागेको 150वटा भूकम्प प्रतिरोधात्मक भवन धुर्मुस सुन्तलीले यसअघि सोही स्थानमा निर्माण गरेपछिको देशकै ठूलो बस्ती विस्तार योजना हो। शिलान्यासका क्रममा गिरानचौर पुगेका पोखरेलले अब भावी पुस्ताले भूकम्पपछि बन्ने एकीकृत बस्ती विस्तार योजनाले देशको नै चिनारी राख्ने बताउनु भएको छ। एकीकृत नमुना बस्ती विस्तारको पथ प्रदर्शक कलाकार धुर्मुस र सुन्तलीले जस्तै यो सामुदायिक एकीकृत बस्ती पनि उदाहरणीय हुने पोखरेलले बताउनुभयो। पुनर्निर्माणको काममा गिरानचौरमा निर्माण हुन लागेको बस्ती देशका लागि सन्देशमूलक कार्य भएकाले सबै स्थानीय मिलेर पुनर्निर्माणमा अगाडि बढ्न र एकसाथ जुट्न उहाँले प्रेरित समेत गर्नुभयो।
नेपाल राष्ट्रिय कर्मचारी महासंघ र राष्ट्रिय कर्मचारी महासंघ बीच एकता भएको छ। नेकपा माओवादी केन्द्रसँग तत्कालीन नेकपा माओवादीका नेता रामबहादुर थापा नेतृत्वमा आएको समूहबीच केही महिना अघि पार्टी एकता भएपछि दुवै संगठन निकट कर्मचारीहरूबीच पनि एकता भएको हो। एकता भेलाले मोहन मान सुवार सल्लाहकार संयोजक र दयाराम बस्याल संयोजक रहने गरी 700 सदस्यीय नेपाल राष्ट्रिय कर्मचारी महासंघ अधिवेशन आयोजक समिति गठन गरेको छ। यसै गरी 100 सदस्यीय सचिवालय समेत गठन गरिएको छ। भेलाले आगामी जेठ 24 र 25 गते एकता महाधिवेशन गर्ने निर्णय गरेको सल्लाहकार संयोजक सुवारले जानकारी दिनुभयो। दुवै कर्मचारी महासंघ अन्तर्गतका निजामती कर्मचारी संगठन बीच समेत एकता भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन र राष्ट्रिय कर्मचारी संगठन बीच एकता भएको हो। एकता भेलाले हरि रावलको अध्यक्षतामा 200 सल्लाहकार केन्द्रीय समिति र 51 सदस्यीय सचिवालय गठन गरेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन मिति घोषणाको अन्तिम तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले अहिले कानुन मन्त्री र सरकारका कानुनी सल्लाहकारसँग छलफल गरिरहनु भएको छ। कानुन मन्त्री अजय शङ्कर नायक र महान्यायाधिवक्ता रमण श्रेष्ठलाई राजधानीको बालुवाटार स्थित सरकारी निवासमा बोलाएर दाहालले निर्वाचनको मिति र संविधान संशोधन विधेयकमा राय माग्न लाग्नु भएको हो। आज अपराह्न बस्ने मन्त्रीपरिषद बैठकमा निर्वाचनको मिति घोषणा प्रस्ताव लैजाने तयारी भएपछि प्रधानमन्त्रीले यसको कानुनी बाटोबारे छलफल थाल्नु भएको हो। छलफलमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा, परराष्ट्र मन्त्री प्रकाश शरण महत, सहरी विकास मन्त्री अर्जुन नरसिंह केसी पनि सहभागी हुनुभएको बालुवाटार स्रोतले जनाएको छ। यसअघि प्रधानमन्त्री दाहालले परराष्ट्र मन्त्री महतसँग विभिन्न मुलुकमा राजदूत नियुक्तिमा भइरहेको ढिलाइबारे छलफल गर्नुभएको छ। संसदीय समितिले चाँडो राजदूत नियुक्ति प्रक्रिया सुरु गर्न निर्देशन दिएपछि महत परराष्ट्र सचिव शङ्करदास बैरागीसहित बालुवाटार पुग्नु भएको हो। प्रधानमन्त्री दाहालले आज बिहान अर्थ सचिव शान्ताराम सुवेदी र गभर्नर चिरञ्जीवी नेपालसँग समेत पछिल्लो आर्थिक अवस्थाबारे छलफल गर्नुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव वान की मुनले दक्षिण कोरियाको राष्ट्रपतिमा उम्मेदवारी नदिने बताउनु भएको छ। कन्जर्भेटिभ पार्टीका मुख्य दावेदार मानिएका मुनले राजनीतिक खिचातानी र झुटा समाचारका कारण उम्मेदवारी नदिने निर्णय गर्नुभएको बीबीसीले जनाएको छ। दक्षिण कोरियामा केही साता अघि भएको सर्वेक्षणमा वान राष्ट्रपतिको उम्मेद्वारका लागि सर्वाधिक दोस्रो स्थानमा हुनुहुन्थ्यो। वानको निर्णयसँगै दक्षिण कोरियाको आगामी राष्ट्रपतिका लागि मुन जे इनलाई प्रमुख बलियो उम्मेद्वार मानिएको छ। सन् 2017 को अन्त्यतिर राष्ट्रपति निर्वाचन हुने भए पनि राष्ट्रपति पार्क गएन हेई महाभियोग लागेर पदमुक्त भएका कारण उम्मेद्वारले पद चाँडै सम्हाल्न पाउनेछन्। आफूले राष्ट्रसङ्घमा सेवा गर्दा प्राप्त भएको ज्ञान र अनुभवलाई राष्ट्रसेवामा समर्पित गर्न खोजे पनि आफू विरुद्ध लगाइएका झुटा आरोपका कारण उम्मेदवारी नदिने निर्णय लिएको पूर्व महासचिव मुनले पत्रकार सम्मेलन आयोजना गरी बताएको दक्षिण कोरियाली सञ्चार माध्यमले उद्धृत गरेका छन्।
अमेरिकाको विदेश सचिवका रूपमा रेक्स टिलरसनले शपथ लिनुभएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको महत्त्वपूर्ण सदस्यका रूपमा अमेरिकी सिनेटबाट पारित भए लगत्तै टिलरसनले शपथ ग्रहण गर्नुभएको हो। रुससँगको सम्बन्धमा आलोचित टिलरसनको पदभार ग्रहणको अमेरिकाभित्र तीव्र असन्तुष्टि रहेको स्थानीय समाचार माध्यमले उल्लेख गरेका छन्। यसअघि कुनै पनि राजनीतिक जिम्मेवारीमा नबसेका टिलरसनका लागि विदेश मन्त्रीको जिम्मेवारी चुनौतीपूर्ण रहने दावी गरिएको छ। डेमोक्रेटिक पार्टीको सदन बहिष्कारका बावजुद रिपब्लिकन पार्टीले प्रक्रिया जारी राखेको थियो।
अब खेल प्रसङ्ग। रम्पम झापा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुँदैछ। पोखरामा भएको आहारारा गोल्ड कप जितेको मनाङ सिजनको तेस्रो उपाधिको खोजीमा पूर्वेली भूमिमा उत्रन लागेको हो। मनाङले सिजनको पहिलो उपाधिका रूपमा सुदूरपश्चिममा भएको खप्तड गोल्ड कप उचालेको थियो। खेल डोमालाल रङ्गशालामा दिउँसो 2:30 बजेपछि सुरु हुने आयोजकले जनाएको छ। प्री क्वार्टर फाइनलमा विभागीय टिम पुलिस क्लबलाई 2-1 स्तब्ध पारेको एनआरटी क्लब सोही अप्रत्याशित नतिजा दोहोर्याउने दाउमा छ। B division league champion NRT क्लबमा युवा खेलाडीको बाहुल्यता छ। यता राष्ट्रिय टिमका अधिकांश खेलाडीले भरिएको मनाङमा अफ्रिकन खेलाडी पनि उपलब्ध हुनेछन्। राष्ट्रिय टोलीका खेलाडीहरू अनिल गुरुङ, विराज महर्जन, विक्रम लामा, रोहित चन्द, सुजल श्रेष्ठ, कमल श्रेष्ठ, विकास विशाल राई सहित नाइजेरियन खेलाडी ओलाओले अफिसको उपस्थितिले मनाङ बलियो देखिन्छ। आजको खेलको विजेताले फाइनल प्रवेशका लागि विभागीय टिम आर्मीसँग प्रतिस्पर्धा गर्नेछ।
कोपा डेल रे फुटबलको सेमिफाइनलको पहिलो लेगमा बार्सिलोनाले एथलेटिको मड्रिडलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। एथलेटिको घरेलु मैदानमा बार्साका लागि लुइस सुवारेजले र मेसीले गोल गरे। खेलको 7औं मिनटमा सुवारेजको गोलबाट अग्रता लिएको बार्साका लागि 33औं मिनटमा मेसीले दोस्रो गोल गरेका थिए। यसैबीच इजिप्ट कृतिमा 9 पटक अफ्रिका कप अफ नेसन्सको सेमिफाइनलमा प्रवेश गरेको छ। टाइब्रेकरमा बुर्किना फासोलाई 4-3 गोल अन्तरले पराजित गर्दै इजिप्टले उपाधि भिडन्त पक्का गरेको हो। निर्धारित समयको खेलको 1-1 गोलको बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरबाट गरिएको थियो।
ब्राजिलियन स्टार ग्राभियन जिससले प्रिमियर लिग फुटबलमा चम्किएको दिन म्यान्चेस्टर सिटीले वेस्ट ह्यामलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। ब्राजिली फुटबलका युवा स्टार जिससको प्रभावशाली प्रदर्शनसँगै सहज जित निकाल्दै म्यान्चेस्टर सिटीले चौथो स्थानको लिभरपुलसँग अङ्क बराबरी गरेको छ। समान 46 अङ्क भए पनि लिभरपुल गोल अन्तरका आधारमा चौथो र म्यान्चेस्टर सिटी पाँचौं स्थानमा रहेका छन्। स्ट्राइकर सर्जियो अग्युरो र गोलकिपर क्लाउडियो ब्राभोलाई बेन्चमा राख्दै लन्डन स्टेडियममा उत्रिएको सिटीको जितमा Kevin De Bruyne, David Silva, Jesus र याया टुरेले गोल गरेका थिए। गैराती भएको अर्को खेलमा म्यान्चेस्टर सहरको अर्को क्लब युनाइटेड भने गोलरहित बराबरीमा रोकिएको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा भएको खेलमा म्यान युनाइटेड हल सिटीसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ। छैटौँ स्थानमा रहेको म्यान युनाइटेडको 42 अङ्क छ। अर्को खेलमा एभर्टनले स्टक सिटीसँग 1-1 गोलको बराबरी खेलेको छ।
युजवेन्द्र चाहलले चमत्कारी बलिङ गरेपछि तेस्रो तथा अन्तिम 20-20 क्रिकेटमा इन्डियाले इङ्ल्यान्डलाई 75 रनले पराजित गरेको छ। यो सँगै इन्डियाले 3 म्याचको सिरिज 2-1ले जितेको छ। 20-20 सिरिज समेत गुमाएपछि झन्डै 3 महिना लामो इन्डिया भ्रमणमा आएको इङ्ल्यान्डले यसअघि टेस्ट सिरिज 4-0 र वानडे सिरिज 2-1ले गुमाएको थियो। 20-20 क्रिकेटमै उत्कृष्ट बलिङको इतिहास बनाएका चाहलले आफ्नो स्पेलमा 25 रन खर्चेर 6 विकेट लिएपछि 203 रनको उच्च योगफल पछ्याएको इङ्ल्यान्ड 16 ओभर 3 बलमा 127 रनमा समेटिएको थियो। जोय रुटले 42, कप्तान यन मोर्गनले 40 र जायस रोयले 32 रन बनाउनु बाहेक अन्य कसैले दोहोरो अङ्क छुन सकेनन्। इङ्ल्यान्डका 5जना ब्याट्सम्यान डकआउट भएका थिए। 119 रन जोड्दा 3 विकेट गुमाएको भ्रमणकारी टोलीले थप 8 रन जोड्दा 8 विकेट गुमाएको थियो। 2 ओभर 3 बल मात्रै बलिङ गरेका जसप्रीत बुमराहले समेत 3 विकेट लिए। थप विकेट अमित मिश्राको नाममा रह्यो। मात्र 6वटा 20-20 खेलेका Chahal man of the match र म्यान अफ the series समेत चुनिए। यसअघि बेङ्गलोरमा पहिले ब्याटिङ गरेको घरेलु टोली इन्डियाले सुरेश रैना र महेन्द्र सिंह धोनीको अर्धशतकको मद्दतमा निर्धारित ओभरमा 6 विकेट गुमाएर 202 रन जोडेको थियो। रैना 63 र धोनी 56 रनमा आउट भए। 76वटा 20-20 म्याचमा यो धोनीको पहिलो अर्धशतक हो। टोलीको स्कोर 4 रन हुँदा कप्तान विराट कोहलीलाई व्यक्तिगत 2 रनमा गुमाएको इन्डियाका लागि युवराज सिंहले 10 बलमा 27 रन जोडे। उता श्रीलङ्का विरुद्धको दोस्रो वनडे क्रिकेटमा साउथ अफ्रिका 121 रनले विजयी भएको छ। यो सँगै 3 म्याचको सिरिजमा साउथ अफ्रिकाले 2-0को अग्रता लिएको छ। डर्बनमा 308 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 37 ओभर 5 बलमा 186 रनमा समेटियो। दिनेश चण्डीमलले श्रीलङ्काका लागि सर्वाधिक 36 रन जोडे। यसअघि डेभिड मिलरले not out 117 र कप्तान फाफ डु प्लेसिसले 105 रन जोडेपछि साउथ अफ्रिकाले निर्धारित ओभरमा 6 विकेट गुमाई 307 रन जोडेको थियो। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी हिमविक्रम र म अनिल विदा माग्छौँ। नमस्कार।